गाउँमा नभनौँ, उहाँको जिल्लामा युवाहरू नभएर के भन्नुहुन्छ तपाईँ? त्यसको विषयमा के भन्नुहुन्छ तपाईँ? भन्नु त भनियो, तर के बढ्नु खै? अमेरिका र बङ्गलादेशसँग खेल्नको लागि शुभकामना छ, पक्कै पनि जित्नेछ भन्ने। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु अहिलेसम्म हजुरहरूको माया सपोर्टले गर्दा। आज भने के छ विषयवस्तु? आजको विषयवस्तु छ सन्दीप लामिछाने, यानि कि नेपाली क्रिकेटका हिरो पूर्व कप्तान सन्दीप लामिछाने इन्डिया जाँदै हुनुहुन्छ। अमेरिका जानलाई नपाए पनि उहाँ देशको इज्जत राख्नलाई, देशको, राष्ट्रको र नेपाली जनताको इज्जत, सम्मान, प्रतिष्ठा राख्नको लागि उहाँ 2 दिनको लागि खेल खेल्नको लागि इन्डिया जाँदै हुनुहुन्छ। Let's see, हेरौँ उहाँको खेल पक्का पनि नेपालीको हातमा हुनेछ। नेपालीको हातमा त के हो भने इन्डियाको हातमा भइसक्यो।
खत्तम, बाई बाई, टाटा।
तर पनि आशा छ नेपालीले 100% जित्छ। साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्नको लागि, हाम्रो इज्जत राख्नको लागि इन्डिया जाँदै हुनुहुन्छ। धेरै धेरै बधाई छ, शुभकामना छ, पक्कै पनि जित्नेछ भन्ने हामीले आशा गरौँ 100%। T20 world cup cricket खेल्नलाई सन्दीप लामिछाने इन्डिया जानुभएको छ। पक्का पनि नेपाली चाहिँ 100% मलाई थाहा छ।
अरे कहना क्या चाहते हो?
कस्तो राम्रो होटल, ठ्याक्कै जङ्गलको मुनि छ, हेर्नु, आनन्द चिल छ ठाउँ, बवाल छ होटल। तपाईँ देख्न सक्नुहुन्छ यो होटल एकदम बेस्ट छ होटल। जित 100% नेपालको हुन्छ, नेपालीको हुन्छ। 3 करोड नेपाली जनताको लागि खुसीको खबर हो यो। हाम्रो क्रिकेटर सन्दीप लामिछाने जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना छ। नेपालको इज्जत रहोस्।
गजब बेइज्जती है।
नेपालको पहिचान होस्। यो खुसीको कुरा हो, गर्वको कुरा हो, यसमा हामीले गर्व गर्नुपर्छ। हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको गाउँमा, उहाँको जिल्लामा युवाहरू नभएर महिलाहरूले पोल, यस्तो पोलहरू बोक्नु परेको छ। यसमा चाहिँ वुमन पावरफुल, महिलाहरूलाई सम्मान छ। युवाहरूले नभएर महिलाहरूले पोल बोक्नु परेको छ। त्यसको लागि चाहिँ एकदमै गर्व गर्नुपर्छ। किन भन्नुहुन्छ भने युवाहरू सबै बाहिर हुनुहुन्छ। दैलेखको पुलमा प्राणीहरू झोलिङ्गो पुल मुनि खसे, त्यसको विषयमा के भन्नुहुन्छ तपाईँ? जुन खस्यो, म त भन्छु, तर उद्धार गरेको है, पुलिस प्रशासनलाई सलाम छ, उद्धार गर्नुभएको छ। त्यस्तै त्यहाँको स्थानीय बासिन्दाहरूले पनि सहयोग गर्नुभएको छ, आफ्नै प्राणी सम्झेर सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। डडेलधुरा सम्माननीय शेरबहादुरज्यू, यसरी महिलाहरूले पोल बोक्ने, महिलाहरूले हलो जोत्ने, यो त केही तरिका भएन नि। हजुरको क्षेत्रमा युवाहरूलाई त तपाईँले त विदेश पठाउनु भयो त, बिना ढेवा, बिना ढोवा कता जानुभयो बिना ढेवा? शेरबहादुरज्यूको एरियामा महिलाहरूले पोल उठाइरहेको दृश्य देख्दा कसको मन रुँदैन? तपाईँको मन पनि रुन्छ, मेरो मन पनि रुन्छ, हरेक नेपालीको मन रुन्छ। युवाहरू, बच्चाहरूले हलो जोत्नु परेको छ। शेरबहादुर देउवाज्यू, हजुरको दिमागमा खै, खै हजुरको दिमागमा आएको त महिलाहरूले पोल बोक्नु परेको छ। हामी कस्तो देशमा बसेका छौँ? अमेरिका चाहिँ किन नजान्न पाएका हुन् के सन्दीपजी? अमेरिका जानुपर्ने थियो, भिजा दिएन। इन्डियामा त दिइहाल्छ नि, इन्डियामा त जसलाई पनि दिन्छ, तपाईँलाई पनि दिन्छ, मलाई पनि दिन्छ, सबैलाई दिन्छ। दिन्छ कि दिँदैन? 100% दिन्छ, सबैलाई दिन्छ। तर जे होस्, क्रिकेटमा सहभागी हुन पाउनु नै हामी नेपालीहरूको गर्वको कुरा हो। खेल जितोस्, नेपालप्रतिको सम्मान छ, हाम्रो शिर उच्च राख्नु भएको छ।
त्यसको लागि धेरै धेरै धन्यवाद छ। मैले ती तिनवटा चारवटा केटाहरू थिए त्यहाँ, ती केटाहरूको भिडियो बनाउनु पऱ्यो भनेर मैले मोबाइल तेसारेको, भिडियो नबना भन्यो क्या मलाई। नबना भने नबना, के छ र भनेको। ऊ फेमस हुने होइन, म फेमस हुने हो होइन त। उसलाई के थाहा र, उसलाई युट्युबको बारेमा केही थाहै छैन, के भन्ने। हेर्नु यो रोड यस्तो क्लियर छ, यस्तो क्लियर छ यो रोड। हेर्नु यहाँबाट यहाँसम्म यस्तो क्लियर छ क्या, पिच छ क्या, पुरै पुरै पिच छ। हेर्नु न कति देखा।
9000।
खानापिना सबै उसैको हो। ए
फेरि हजुरको भेट्दैन फेरि।
हुन्छ हुन्छ, त्यहाँ आउनु न, यसो आउनु, चिया नास्ता गरौँला।
के कुन होटल नाम के अरे?
होटलको नाम त्यहाँ अगाडि बोलवाड।
बोलबास। ल
हुन्छ, खुसी लाग्यो। मैले तपाईँलाई उहाँबाट देखिरहेको थिएँ, मैले भिडियो बनाइरहेको थिएँ नि त, त्यतिखेर हजुरलाई देखिरहेको थिएँ मैले।
ल ल हुन्छ, ठिक छ, ल हुन्छ।
हुन्छ, खुसी लाग्यो दाइ। उहाँ दाइ चाहिँ, उहाँ दाइसँग भेट भयो। बिचरा 10 वर्ष काम गर्नुभएको रहेछ, 10 कि कति भन्नुभयो, 10-12 वर्ष काम गर्नुभएको रहेछ यस्तै। तर भेट भयो, धेरै खुसी लाग्यो। काम खासै गाह्रो रहन्छ, सजिलो रहेछ, तर पैसा एकदमै कम दिएको रहेछ, 9000। 9000मा के आउँछ ल भन्नु त? तपाईँको मजदुरी नै गर्ने भने पनि दिनको 500 रुपियाँ त कहीँ जाँदैन ल, दिनको 500 रुपियाँ ढेडी कहीँ जाँदैन। उहाँको दाइको समस्या एकदम छ, हेर्नु यति धेरै दुःख, यति धेरै मेहनत गर्नुभएको छ उहाँ दाइले। बिहान 6 बजीबाट बेलुका 11 बजीसम्म कन्टिन्यू 2 घन्टा रेस्ट हुन्छ अरे, त्यति मात्रै काम, 2 घन्टा रेस्ट हुन्छ त्यति मात्रै अरे, नत्र भने काम छ, काम गर्नुपर्छ अरे। उहाँको सेक्युरिटीमा रहेछ, प्रेसर पनि खासै छैन, काम चाहिँ राम्रो रहेछ, तर सेलेरी चाहिँ एकदम थोरै दिएको रहेछ। यस्तो छ हाम्रो देशको अवस्था। आफ्नो देशमा 10,000को जागिर पाउनलाई गाह्रो भएर उहाँ आए, यहाँ आएर 9,000को काममा गरिरहनु भएको छ। कस्तो समस्या छ दर्शकवृन्द, तपाईँ उहाँको समस्या एकदमै नाजुक छ, एकदमै नाजुक छ, कति गाह्रो छ उहाँलाई। तर यो समस्या खोइ सरकारले बुझ्दैन। नेपालका युवाहरू सब विदेश जानु परेको छ, महिलाहरूले पोल बोकेर घरमा पुऱ्याउनु परेको छ, ढुङ्गा बोकेर घरमा पुऱ्याउनु परेको छ। त्यही माथि पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको घरमा सम्माननीय प्रधानमन्त्रीज्यू देउवा, सम्माननीय प्रधानमन्त्री
Control, control.
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा सरको जिल्लामा अन्त त कुरा छोड्दैनन्, उहाँको जिल्लामा त्यस्तो महिलाहरूले पोल बोकेर घरमा लानु परेको छ, ढुङ्गा गिटी बालुवा।
थोड़ा हिंदी में भी बोलो,
अरूको त
थोड़ा हिंदी में भी बोलो मेरे भाई।
हिंदी मुझे समझ में नहीं आता है। मैंने हिंदी।
आप कहाँ से हो?
नेपाल, नेपाल से हूँ, हिंदी नहीं आता है।
नेपाल। आता तो है, बोलता तो है हिंदी।
नहीं, कहाँ देखा आपने?
ये बोलता है ना, ये क्या है? ये तो हिंदी है।
नहीं, हिंदी तो है, फिर भी ज़्यादा नहीं आता है,
जितना बोलने के लिए आना चाहिए।
थोड़ा थोड़ा आता है सर।
कहाँ पे थे?
देखा आपने लापरवाही का नतीजा है।
बोलिराख्नु भयो, उहाँ चाहिँ मेरो फ्यान हुनुभएको रहेछ। म बोलिराख्दाखेरि चाहिँ उसले हिन्दीमा बोल भन्नुभयो होइन। हिन्दीमा के बोल्ने, हिन्दी बोल्नै आउँदैन मलाई। हिन्दी बोल्न आउँछ, उयो आता है खाता है जाता है भने जस्तो हुन्छ क्या टङ, हिन्दीको टङ खालि आता है खाता है जाता है जस्तो मात्रै हुन्छ। त्यही भएर म चाहिँ आफ्नै देश, आफ्नै राष्ट्रको, आफ्नै मायाको प्रति देशको, म आफ्नै देशको बारेमा बोल्न चाहन्छु। मलाई हिन्दी खासै आउँदैन, हिन्दी नआउने होइन आउँछ, तर आते खाते जाते जस्तो मात्रै आउँछ क्या। तिमी कहिल्यै सुध्रेनौ है, पोल देख्न हुन्न, तुलसीको मोड देखिहाल्नुपर्छ। सबै कुरा मैले भनिसकेँ गाइस, सबै कुरा त्यस्तै हो, देशको अवस्था यस्तै छ, तपाईँहरूले पनि बुझ्नु भएको, मैले पनि बुझेको कुरा हो। केही छैन, हामी अगाडि बढ्नुपर्छ। कसरी हुन्छ तपाईँ हामी अगाडि बढेर, अगाडि बढ्नु त भनियो, तर के बढ्नु खै, बढ्नलाई अगाडि कसैले पनि दिँदैन, सब त्यही हो क्या, सबै त्यही हो।
खत्म, bye bye, tata, good bye, गया।
हेलो, कता हो? अनि ड्युटी भएर हो?
Thank you so much everyone, thank you so much, thank you for watching, God bless you all. तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, thank you so much. यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा जानुहोस्, सन्दीप काफ्ले सर्च गर्नुहोस्, अनि त्यस्तै लाइक, कमेन्ट, सेयर अनि नजिकै रहेको बेल आइकनलाई थिचेर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, शुभ बितोस्। Thank you so much, thank you everyone, enjoy your day, have a good day.